भनिन्छ हिरा आफैमा सुन्दरताको खानी हो। यो जहाँ रहन्छ, जुन परिवेशमा रहन्छ, जुन माहौलमा रहन्छ, जुन ठाउँमा रहन्छ, समग्र त्यो ठाउँको, त्यो माहौलको, त्यो परिस्थितिलाई नै सुन्दरतामा परिवर्तन गरिदिन्छ। अब तपाईँ आफै सोच्नुहोस् त, एक हिराको प्रभाव त्यति धेरै हुन्छ भने दुई दुईवटा हिरा एकै ठाउँमा मिलिरहँदाखेरि त्यहाँ प्रभाव कस्तो पर्ला? अहिले काठमाडौँवासीले ठ्याक्कै यही नै महसुस गरिरहेका छन्। एक हिरा त उनको नसिबमा थियो नै थियो, एक हिराको आगमनमा काठमाडौँवासीले परिवर्तनको मुहार देखिरहेका थिए, सुन्दरताको मुहार देखिरहेका थिए। उसको नसिबमा, अझ भनौँ न्यु रोडको नसिबमा अर्को हिरा आएर थपिएको छ र न्यु रोडले अहिले आफ्नो मुहार फेर्ने क्रममा छ। वर्षौंसम्म गिजुलिएको न्यु रोड, वर्षौंसम्म दुर्गन्धितमा रुमलिएको न्यु रोड, वर्षौंसम्म मानव रूपी दानवहरूको दिव्य नजरमा परेको न्यु रोड अहिले आफैमा खिलिरहेको छ, अहिले आफैमा हाँसिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ विद्युत प्राधिकरणका कर्मचारीहरूद्वारा त्यहाँ रहेका कुरूप, वास्तवमै न्यु रोडलाई कुरूप बनाउने विभिन्न किसिमका तारहरूलाई हटाउने काम जारी छ। कुलमान घिसिङ जब न्यु रोडमा बालेन शाहलाई साथमा साथ दिन आए, वास्तवमै न्यु रोडवासीले दुईटा हिरा एकै ठाउँमा रहेको महसुस गर्न थालेका छन्। तपाईँले देख्न सक्नुहुन्छ न्यु रोडको मुहार कसरी फेरिँदो क्रममा छ। कति कुरूप थियो तपाईँहरू योभन्दा अगाडि न्यु रोड घुमिरहँदाखेरि त्यहाँको दुर्गन्ध देखेर, त्यहाँको कुरूप देखेर तपाईँको मन मर्थ्यो भने अब तपाईँ न्यु रोड घुम्नुहुन्छ नि, तपाईँले युरोपको कुनै एउटा गल्ली घुमेको महसुस गर्नुहुन्छ। न्यु रोडवासीले बालेन शाहलाई धन्यवाद त दिइरहेका छन्, सँगसँगै हाम्रा अर्का हिरा कुलमान घिसिङलाई पनि धन्यवाद दिनै पर्छ, जसले साथमा साथ हातमा हात मिलाएर बालेन शाहको साथ हिँडिरहेका छन्। उनको काठमाडौँ सफा, अझ भनौँ सफा काठमाडौँ बनाउने अभियानमा साथ दिइरहेका छन्। उनलाई धन्यवाद दिनैपर्छ, उनी धन्यवादका पात्र पनि हुन् वास्तवमा। कति सफा देखिएको छ है, हेर्नुहोस् त, खुसी छन् जनता। न्यु रोडवासीहरू केही दिनमै आफूले ढाकिरहेको मुहार ढाकिरहने अवस्थाबाट छुटेर मुस्कुराउने मुहार लिएर न्यु रोड घुमिरहेको पाउनुहुनेछ। तपाईँलाई म केही छिनपछि देखाउने छु सफा गरिसकेपछिको न्यु रोड, परिवर्तन पाइसकिसकेपछिको न्यु रोड कस्तो देखिएको छ। भिडियोमा रहिरहनु होला, सक्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। विद्युत प्राधिकरण सँगसँगै काठमाडौँ महानगरपालिकाका स्वयंसेवकहरूद्वारा, कर्मचारीद्वारा कुरूप देखिएका तारहरू, बिजुलीका पोलहरू हटाउने काम जारी छ। यहाँ अन्डरग्राउन्ड बिजुलीका तारहरू अन्डरग्राउन्ड भइसकेपछि माथि रहेका तारहरूलाई निकालेर फ्याँक्ने, सफा गर्ने काम भइरहेको छ। खुसी छन् न्यु रोडवासी, किन पनि नहुन्, वर्षौँदेखि यी र यस्ता तारहरू, बेकामका पोलहरूले, विभिन्न किसिमका पार्टीहरूका झन्डाहरूले कुरूप देखिएको न्यु रोड एकाएक मुहार फेरिरहेको छ।
न्युरोडवासी नै अचम्मित परिसकेका छन्। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ न्युरोड। उनीहरू भन्छन् चमत्कार नै भइरहेको छ। सोचेकै थिएनौँ हामीले, वास्तवमा सोचेका पनि थिएनन् न्युरोडवासीले, काठमाडौँवासीले कि काठमाडौँले कुनै एक दिन बालेन जस्तो मेयर पाउनेछ र काठमाडौँ आफैले मुहार फेर्नेछ। एउटा कुरूप काठमाडौँबाट आफ्नो रूपमा, वास्तविक रूप, काठमाडौँ आफैमा हेरिटेजको देश, मन्दिरको आफैमा एक मन्दिरको मन्दिरहरूको मन्दिर हो। यो आफैमा पवित्र छ। यसलाई कुरूप बनाइएको थियो राजनीतिको नाममा, खेल खेलेर काठमाडौँलाई कुरूप बनाइएको थियो, काठमाडौँलाई चिस्याइएको थियो। त्यो कुरूप काठमाडौँबाट बालेन शाह आइसकेपछि, अझ भनौँ मेयर बालेन शाह आइसकेपछि रूपमा फर्किँदैछ, आफ्नो रूपमा फर्किँदैछ काठमाडौँ। त्यसको एक नमुना न्युरोड तपाईँले देख्न सक्नुहुन्छ। खुल्ला सडक, खुल्ला पैदल यात्री हिँड्ने सडक, सफा हुँदै गरेको यो न्युरोड, बिजुलीका पोलहरू, विभिन्न किसिमका तारहरू हटाइसकेपछिको न्युरोड। एउटा हिरा अर्को हिरासँग मिलेर काम गरिरहेपछिको यो नतिजा। न्युरोडवासी नै अचम्मित छन् कि। तपाईँहरू धेरैलाई सबैलाई धन्यवाद। फेरि पनि च्यानलमा जोडिरहनु होला।